शान्ति। Good morning. बापदादाका प्यारा प्यारा श्रेष्ठ भाग्यवान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 29 गते मङ्गलबार, तदनुसार 13 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, योगद्वारा तत्त्वलाई पावन बनाउने सेवा गर, किनकि जब तत्त्व पावन बन्छन् तब यस सृष्टिमा देवताले पाउ राख्छन्। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, तिम्रो नयाँ राजधानीमा कुनै पनि प्रकारको अशान्ति हुन सक्दैन, किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि त्यो राजाई तिमीहरूलाई बाबाद्वारा वर्षामा मिलेको हो। वरदाता बाबाले तिमी बच्चाहरूलाई अहिले नै वरदान अर्थात् वर्षा दिनुभएको छ, जसकारण त्यहाँ अशान्ति हुन सक्दैन। तिमी बाबाको बन्यौ, त्यसैले सारा वर्षा लिन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलो जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो दिलको सफाइद्वारा बाबाको अनौठो ज्ञानलाई जीवनमा धारण गर्नु छ। पुरुषार्थद्वारा उच्च प्रारब्ध बनाउनु छ। ड्रामा बनेर रोकिनु छैन। नम्बर 2, रावण राज्यमा अपवित्र आँखाको धोकाबाट बच्नको लागि ज्ञानको तेस्रो नेत्रबाट हेर्ने अभ्यास गर्नु छ। पवित्रता जुन नम्बर 1 चरित्र हो त्यसलाई नै धारण गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ब्राह्मण जन्मको जन्मपत्रीलाई जानेर सदा खुसीमा रहने श्रेष्ठ भाग्यवान भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ब्राह्मण जीवन नयाँ जीवन हो। तिमी ब्राह्मणहरू आदिमा देवी देवता हुन्छौ र अहिले बिके हौ। ब्राह्मणहरूको जन्मपत्रीमा तिनै काल अति राम्रो छ। जे भयो त्यो पनि राम्रो र जे भइरहेको छ त्यो अझै राम्रो र जे हुनेवाला छ त्यो धेरै धेरै राम्रो। ब्राह्मण जीवनको जन्मपत्री सदैव राम्रो छ, ग्यारेन्टी छ। त्यसैले सदा यही खुसीमा रहने गर। स्वयं भाग्य विधाता बाबाले भाग्यको श्रेष्ठ रेखा कोरिदिनुभयो, आफ्नो बनाउनुभयो। स्लोगनमा बाबा भन्नुहुन्छ, एक रस स्थितिको अनुभव गर्नको लागि एक बाबासँग सर्व सम्बन्धको रस लेऊ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म श्रेष्ठ भाग्यवान आत्मा हुँ। म श्रेष्ठ भाग्यवान आत्मा हुँ। ओम शान्ति।